हामी चाहिँ रोड ट्रेनिङको लागि जाँदैछु र किनभने मेन कुरा बाहिर चलाउन सक्ने भइसकेपछि भित्र जति पनि चलाउन सकिन्छ र अब बाहिर नै चलाउन सक्नु भएन भने भित्र चलाउनलाई एकदम भित्र चलाउन त सकि नै हाल्छ, तर भित्र मात्रै चलाएर चाहिँ बाहिर चलाउन एकदम गाह्रो हुन्छ। त्यही भएको कारणले गर्दाखेरि मैले चाहिँ यहाँ बहिनीलाई छिरिङ यान्जिङ शेर्पा बहिनीलाई चाहिँ गाडी उहाँ आफै फर्काउँदै हुनुहुन्छ, फर्काउन लगाइरहेको छु र यहाँबाट चाहिँ हामी बाहिर जानेछौँ। यहाँ चाहिँ छिरिङ यान्जिङ शेर्पा बहिनी हुनुहुन्छ र अब स्टार्टिङ भइसकेको छ, हाम्रो गाडी स्टार्ट भइसकेको छ र एकचोटि हजुरले गाडी फर्काएर ल्याउनु त, गाडी फर्काएर ल्याउनुहुन्छ यहाँ बहिनीले। र अब हामी चाहिँ गाडी फर्काएर यहाँबाट बाहिर निक्लेर जानेछु प्र्याक्टिसको लागि, ट्रेनिङको लागि, रोड ट्रेनिङको लागि। हामी चाहिँ यता ग्रान्डीतिर जाँदैछु गाइज। यहाँ बहिनीलाई सिकाउँदै, छिरिङ यान्जिङ शेर्पा बहिनी हुनुहुन्छ, यहाँलाई चाहिँ सिकाउँदै हामी चाहिँ यता मासतिर जाँदैछु र हामी मासतिर पुग्छ होला, सायद टोखा कट्छ होला। चलाइरहनु भएको छ, राम्रो छ। जाँदैछु गाइज हामी मासतिर जाँदैछु, यता टोखा मासतिर पुग्छ होला। जाँदैछु ड्राइभिङ सिकाउँदै र सिक्दै। यहाँ बहिनीको ड्राइभिङ एकदम राम्रो भइसकेको छ, राम्रो छ, अझै राम्रो हुन्छ, अझै राम्रो बनाउनु छ। यहाँ चाहिँ सानो पुल छ, यो पुल पार गरेर चाहिँ हामी जानुपर्ने हुन्छ र यहाँ बहिनीले चाहिँ अब यो पुल क्रस गरेर चाहिँ लानुपर्ने हुन्छ गाडी। काट्नु काट्नु, ठिक छ, बिस्तारै लेफ्ट घुमाउँदै, ठिक छ, क्रस भयो, बढाउनुहोस्, बढाउनु, सिधा बनाएर स्टिङ सिधा छ, ल बढाउनु, अलिक कुदाउनु, कुदाउनुहोस्, अलि 2 नम्बर लगाउनुहोस् अब, ठिक छ। हामी चाहिँ यता ग्रान्डी अपार्टमेन्टको पछाडिको बाटो हो यो र यहाँ यो बाटो हुँदै चाहिँ हामी यता यहाँ माथि उकालोमा प्र्याक्टिस गर्छु। उकालोमा प्र्याक्टिस गरेर चाहिँ हामी फेरि मासतिरै जान्छौँ। हाम्रो यहाँ चाहिँ मर्निङ वाकमा हिँड्ने मान्छेहरू पनि भेटिन्छ र बिहानको समयमा। र हामी चाहिँ भुतखेल पुग्नु लागिसकेको छ र थोरै अगाडि मात्रै छ भुतखेल। र यहाँ चाहिँ अब मर्निङ वाक गर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजना हुनुहुन्छ, पुरै रोडैभरि हिँडिरहनु भएको छ। हामी चाहिँ अहिले टोखा बजारभित्र हिँडिरहेछौँ र हामी चाहिँ यो टोखा बजार क्रस गरेर मासतिर जाँदैछु। टोखाभित्र चाहिँ एकदम सानो बाटो हुन्छ र यो सानो बाटोमा चाहिँ हामी अब हिँडिरहेको छु। अब दायाँ बायाँ हिँड्ने मान्छे त्यति नै छ र हामी पनि बिस्तारै हिँडिरहेको छु। यहाँ बहिनीले पनि राम्रै ड्राइभिङ गरिरहनु भएको छ र यो टोखा बजार क्रस भएर चाहिँ हामी मासतिर सम्म जान्छु। हामी चाहिँ यता माथि झोरमा आइसकेको छ र यता माथि झोरमा आइसकेको छ र हामी यहाँ माथि झोरबाट चाहिँ अब फेरि रिटर्न ब्याक फर्किन्छौँ। यता ग्रान्डी गिरलाइनतिर फर्किन्छ गाइज।